दर्शकवृन्द नमस्कार। टक टु रक्षाको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कवयित्री तथा गायिका तुलसी भट्ट हुनुहुन्छ। हामी उहाँका कविता गीत सुन्दैछौँ र उहाँसँग रमाइलो कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
गीत पनि गाउनुहुन्छ, कविता पनि लेख्नुहुन्छ होइन? आफूलाई मनपर्ने पाटो चाहिँ कुन हो?
मलाई मनपर्ने पाटो दुइटै हो। म कविता पनि लेख्छु, गीत पनि गाउँछु, गीत पनि लेख्छु। विशेष त कविता त्यति धेरै जानेको त छैन, तर सिकाइ जीवन प्रयत्न चलिरहने कुरा हो। म सिक्दै पनि छु। विशेष छन्दमा कविता लेख्न मन लाग्छ।
छन्द नै रुचाउनुहुन्छ, तपाईँको कविताहरू छन्दमै छ है?
हजुर।
यो छन्द रुचाउनुको कारण चाहिँ किन?
छन्द रुचाउनुको कारण के छ भने मेरो आदरणीय गुरु हुनुहुन्छ, मेरो पिता समान हुनुहुन्छ निर्मल कुमार भण्डारी। उहाँको विद्यार्थी हो म। उहाँको कविताहरू सानैदेखि सुन्थेँ, म पढ्थेँ र त्योसँग एउटा एक किसिमको के भन्छन् मोह बस्यो र एकदमै म त्यहाँबाट प्रेरित भएँ र उहाँले मेरो नाम प्रेरित पनि राखिदिनु भएको छ। उहाँबाट प्रेरित भएको हुनाले नै होला उहाँले मेरो नाम तुलसी भट्ट प्रेरित राखिदिनु भएको छ। उहाँको कविता सुन्दै जाँदा, वाचन गर्दै जाँदा मैले पनि लेख्छु। पहिला पहिला म उहाँको कविताहरूको लयहरू पच्याएर लेख्ने गर्थेँ, लयहरू पच्याएर लेख्थेँ, फेरि उहाँलाई देखाउँथेँ यो कस्तो भयो के भयो भनेर देखाउने। अझै पनि सिक्न सकेको छैन। छन्द कविताहरू लेख्न धेरै गाह्रो छ, धेरै कुराहरू सिक्दैछु।
उहाँले हेरिदिनुहुन्छ तपाईँले लेखेको कविताहरू चाहिँ?
हजुर हजुर, हुन्छ।
अहिले पनि देखाइरहनुहुन्छ? उहाँले सिकाइदिने, तपाईँले सिक्ने गर्दै यसरी चाहिँ लेख्दै हुनुहुन्छ अहिलेसम्म।
हजुर।
कति जति कविता लेख्नुभयो होला अहिलेसम्म?
मैले लेखेको छु, छन्दमा लेखेको छु 10-15 वटा।
छन्द बाहेक त लेख्नु हुँदैन, छन्द नै हो।
कहिलेकाहीँ गजल पनि लेख्ने गर्छु, फाटफुट्ट।
गजलहरू पनि लेख्नुहुन्छ?
हजुर।
कविता, गजल अनि गीत गाउने पनि, गीत लेख्ने पनि गर्नुहुन्छ?
हजुर।
यो सबै कुरा कसरी आयो हुन्छ नि? कविता पनि लेखौँ, गजल पनि लेखौँ, त्यो लेख्ने कुराहरू भयो, अनि गाउने कुरा पनि भयो, फेरि गीत आफै लेख्ने पनि, कसरी हुँदो रहेछ?
यो सिर्जना भन्ने कुरो आफै जन्मिँदो रहेछ कि। सिर्जना म गर्छु भनेर पनि होइन, केही कुरा सोच्यो अनि आयो त्यतिखेर लेखिहाल्नु पर्ने। यसले गर्दाखेरि म देउडा गीतहरू प्रायः सुनिरहन्थेँ र आफूलाई पनि लेख्न मन लाग्छ, किनभने सुदूरपश्चिमको भाषा, कला, साहित्य, संस्कृतिलाई चाहिँ जोगाउनुपर्छ। यी हाम्रा पहिचानहरू हुन्, यिनीहरूलाई यी कुराहरूसँगै मोहित भएर नै म लेख्छु।
कविता पनि लेख्नुहुन्छ, गीत पनि लेख्छु भन्नुभयो होइन? गीत लेखिसकेको कति छ?
गीतहरू बजारमा ल्याइसकेको छैन, म लेख्दैछु। एउटा पुस्तक प्रकाशन गर्छु भन्ने मेरो ऊ छ होइन। अनि गौराको विषयमा, गौराको विषयलाई उ गरेर मैले एउटा कथा सङ्ग्रह नै निकाल्छु भनेर सिक्दैछु, त्यो पनि सोचेको छु र लेख्दैछु।
गीत गाएको चाहिँ अरूले दिएको गीतहरू चाहिँ गाउनु भएको त्यसो भए?
होइन, मैले आफै रचेको।
रचेको नै आफै? आफै रचेर गाउनुभएको?
हजुर।
त्यस्तो।
दोधारा छुलुङ्ग्या पुल चाँदनी टल्क्याको, अपी सैपाल क्या रमाइलो पश्चिममा झल्क्याको। सुदूरपश्चिमको पहिचान, सुदूरपश्चिमको सम्पूर्ण हेर्न लायक ठाउँहरू जति पनि छ तिनीहरूलाई समेटेर मैले लेखेको छु।
त्यो सुनाउनु त, गीत सुनाउँदैछ।
दोधारा छुलुङ्ग्या पुल मेरा आउन्या बाटा, चाँदनी टल्क्याको डिस्का फेसन डिस्की माया झम्का किलिप काँटा, अपी सैपाल क्या रमाइलो साइका आउन्या बाटा, पश्चिममा झल्क्याको डिस्का फेसन डिस्की माया लगाइदेऊ किलिप काँटा। यो चाहिँ मैले आफैले लेखेको।
रेकर्डिङ भइसकेको?
हजुर, रेकर्डिङ भइसक्यो। एकजना मेरो साथी हुनुहुन्छ, देउडा साहित्य देउडा संस्कृतिलाई माया गर्ने, बचपनैदेखि गाउने राम सिलाल, उहाँ चाहिँ इन्डियाको पुणेमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो सिलाल म्युजिक प्रणालीबाट आफै लगानी लगाएर छायाङ्कन गरेर विशेष फिल्म्स प्रणालीबाट अबको 1-2 दिनभित्रै रिलिज हुँदैछ मेरो देउडा गीत।
भिडियो सहित आइरहेछ।
हजुर।
गीत चाहिँ यो पहिलो नै हो आइरहेको? कस्तो?
हजुर, मेरो आफ्नै हो पहिलो।
योभन्दा अगाडि गाउनु भएको छैन?
अगाडि गाएको छु दुई तिनवटा अरू अरू भाइहरूको उसमा गाएको।
अरूले दिनुभएको चाहिँ गाउनु भएको छ, आफ्नो चाहिँ पहिलो हो यो।
हजुर। हजुर।
कवितातिर जाउँ है, गीतका कुरा पनि गरौँला।
हुन्छ।
जस्तो कविताहरू छन्दमै लेख्छु भन्नुभयो होइन, निर्मल कुमार भण्डारी गुरु हुनुहुन्छ भन्नुहुन्छ, त्यसपछि यो कविता लेख्ने सिलसिला चाहिँ कहिलेबाट सुरु भयो?
हजुर। हजुर। कविता लेख्ने सिलसिला त म पहिला 9-10 पढ्दाखेरि नै लेख्थेँ। उहाँको कविताहरू पढेर उहाँले चाहिँ मेरो कविताहरूलाई रेकर्ड गराएर रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र दिपालसम्म पठाइदिनुहुन्थ्यो रेकर्ड गरेर। त्यतिखेर उहाँको कविताहरू पढ्दा पढ्दै मैले एउटा झरना शीर्षकको पहिलो कविता लेखेँ, जुन मन्दाक्रान्ता छन्दमा छ। त्यो कविता मेरो पहिलो कविता हो।
सुनाउन।
डाँडा काँडा पन भिजनका धरतीका कोखबाट निस्के बग्दै कल कल गरी मार्ग मेरो विराट। काखा पाखा कृषक जनका खेत बारी सिचेर पुग्नै पर्ने नद जलधिका सामु मैले कुदेर। यो चाहिँ मेरो पहिलो कविता हो।
साह्रै मिठो छ। रेकर्ड गरेर चाहिँ रेडियो नेपालमा पठाउँथे भन्नुभयो?
हजुर, पठाइदिनुहुन्थ्यो उहाँले।
उता चाहिँ प्रसारणका लागि कार्यक्रममा कि कार्यक्रमको लागि होइन?
हजुर, कार्यक्रमको लागि।
आफूले गाएर पनि यो गर्नु भएको छ कि कस्तो?
मैले यो वाचन गर्थेँ, उहाँले त्यो टेप हुन्थ्यो नि त पहाडमा पढाउँदाखेरि टेपमा रेकर्ड गरेर मलाई पठाइदिनुहुन्थ्यो मेरो कविताहरू।
ए, तपाईँलाई रेकर्ड गर्न लाएर चाहिँ टेपबाट पठाइदिने।
हजुर।
तपाईँसँग त्यस्तो आफैले गाएर भनौँ न युट्युबमा राख्ने, अहिले त रेकर्ड गर्ने त्यो कुराहरू हुन्छ, त्यस्तो त गरेर राख्नु भएन?
नै, त्यस्तो छैन र म गर्छु, चाहना छ।
तयारीमा हुनुहुन्छ।
हजुर।
यो के भन्छ, कविता लेख्नु त छँदैछ होइन, वाचन गर्ने तरिका पनि सबैको फरक हुन्छ।
हुन्छ।
तपाईँले मजाले लय मिलाएर गाएर गर्नुहुँदो रहेछ। सबै कविताहरू यसरी नै हो?
हजुर, यसरी नै।
जम्मै यसरी नै?
हजुर, यो मन्दाक्रान्ता छन्दमा छ, तर शार्दुल विक्रीडित छन्दमा पनि म वाचन गर्छु।
त्यो छन्द चाहिँ कस्तो हुँदो रहेछ सुनाउनु।
त्यो पनि लयात्मक हो।
लय मिलाएर यसरी नै गाए जस्तै गरी लैजानु पर्यो त्यसलाई पनि होइन?
हजुर, मन्दाक्रान्त छन्द। मेरो अर्को एउटा शार्दुल विक्रीडित छन्दमा रचिएको कविता म यहाँहरूलाई सुनाउन चाहन्छु। शीर्षक छ यो मर्मको बुझ्छ र। अहिलेको समसामयिक विषयवस्तुलाई आधारित पारेर जतिपय युवाहरू जति पनि बाहिरिनु भएको छ उहाँहरूको त्यो पीडालाई समेटेर लेखेको कविता हो यो मेरो।
हुन्छ,
मेरो चित्त चसक्क दुख्छ अहिले देखेर यो दुर्मति, कर्ता भ्रष्ट भए युवा पर गए केही छैन है उन्नति। रोजगारी नहुँदा स्वदेशतिरकै बेरोजगारी बढ्यो, लौ हाम्रो पसिना परिश्रमले अरूको अगाडि बढ्यो। जाँदैछन् सपना लिएर मनमा उड्दै कहाँ हो कहाँ, आफ्ना सन्तति बेहोरा छन् दुःखदमा डाँडा र पाखा महा। रित्ता स्वप्न लिएर यस सुखका जान्छन् समुद्रै पर, मान्छेका मनका कथा दुःखदका कसले कहाँ बुझ्छ र। आफ्नै देश तजेर केही विवशमा कोही नजाऊ पर, आफ्नै देश सिगार्नु पर्दछ युवा फर्केर आऊ घर। पाखो खेत हरा भरा श्रम गरी उत्थान झैँ पार्नु छ, सन्धि सर्पण जो छ त्यो विगतको पर्खालले बार्नु छ। छोरालाई पढाउँदा ऋण गरी पिर्दै गयो ब्याजले, रोजगारी नहुँदा स्वदेशतिरमा परदेशियो बाधले। कोही काम गरी कमाई धन केही फर्केर नै आउँछन्, कोही काम नपाई व्यर्थ दुःखका सन्देश नै ल्याउँछन्।
यति हो।
हजुर।
साह्रै मिठो छ एकदमै। अहिलेको परिस्थिति भनौँ न होइन, युवाहरू विदेश जाने, पढाइका लागि आमा बुवाले गर्ने खर्च, यो कुराहरू जोड्नु भएको छ। जस्तो 9-10 कक्षा पढ्दादेखि नै लेख्थे भन्नुभयो, स्कुलहरूमा पनि कार्यक्रमहरू हुँदाखेरि गाउने वाचन गर्ने त्यस्तो गर्नुभएको थियो?
हजुर, एकदमै एकदमै गर्थे।
पहिलेदेखि म कहिल्यै दोस्रो हुन्थेन कि स्कुलमा पनि, गाउनमा पनि, कविताहरू वाचनमा पनि म कहिल्यै दोस्रो हुन्थेन।
सधैँ पहिलो स्थानमै रहनुभयो।
हजुर।
त्यो भए घर परिवारले गर्ने सपोर्ट हुन्छ नि, उसलाई लेख्न राम्रो आउँछ गरोस् भन्ने।
घर परिवारमा लेख्ने सपोर्ट भनेको अब एकदमै सपोर्ट त छ घर परिवारबाट पनि।
उति बेला पहिला 9-10मै पढ्ने बेला त्यति बेलाको पाउने सपोर्ट, अहिलेको बिहे भइसकेपछिको कुरा अहिले गरौँ, पहिला उतातिर कस्तो हुन्थ्यो त्यो बेलाको सम्झाउनु।
उतातिर एकदमै एकदमै सहज हुन्थ्यो, आमा बुवाको त्यत्तिकै माया हुन्थ्यो। मैले लेखेपछि आमा बुवालाई देखाउँथेँ, ए मेरो छोरी त यस्तो लेख्छ, अलिक प्रशंसा धेरै नै हुन्छ नि त। अब घरमा अलिक गाह्रो नै हुन्छ, किनभने गाउने भनेपछि होइन गाउने त्यो बजाउने मान्छेहरूको त्यति धेरै इज्जत हुँदैन, गाउनु बजाउनु राम्रो हुँदैन हुन्छ नि त।
बिहेपछि।
त्यसमा पनि अब ब्राह्मणको छोरीहरू होइन आफ्नो जातमा बस्नुपर्छ, गाउनु हुँदैन, गाउने बजाउने राम्रो हुँदैन भन्छ नि त। हाम्रो सुदूरपश्चिमतिर विशेष यो मान्यता छ। तर म चाहिँ यी कुराहरूलाई छोडेर पनि आफ्नो चाहिँ यसमा चाहिँ लाग्छु भन्ने रहर छ।
परिवारबाट कतिको सहयोग पाउनु भएको छ त, के छ? म तपाईँले त्यो कुराहरू परिवारबाट पनि झेल्नु परेर अगाडि बढ्दै हुनुहुन्छ या परिवारले कसरी बुझेको छ?
परिवारबाट त्यति धेरै सहयोग नभएर नै म यति पछाडि परेको हो होइन। पारिवारिक त्यति सपोर्ट त अब छैन, तर पनि अब मिलाउँछु भन्ने चाहना छ।
मिलाउँछु भनेर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर।
कस्तो भइदिएको भए हुन्थ्यो, परिवारले कसरी बुझिदिएको भए हुन्थ्यो?
होइन अब गर्नुपर्छ, यस्तो राम्रो लेख्ने, यस्तो राम्रो वाचन गर्ने सपोर्ट हुन्छ नि त। कोही मान्छे सफल हुनको लागि होइन कसैको पछाडिबाट हात त जसको पनि हुन्छ नै, त्यो सपोर्ट चाहिँ हुनुपर्छ भन्ने लाग्छ कि मलाई।
त्यति हुन पाएको भए कस्तो गर्न सक्थ्यो जस्तो लाग्छ, त्यो हुन्छ नि।
अझै माथि जान सक्थेँ, अझै माथि जान सक्थेँ जस्तो लाग्छ कि।
जस्तो कति कुराहरू छुटेको पाउनुहुन्छ तपाईँ यहाँ?
धेरै कुराहरू छुटे, धेरै कुराहरू छुटे जस्तो लाग्छ।
पछाडि नै छु सोच्नुहुन्छ, अझै अगाडि बढ्न सकिन्थ्यो भन्ने।
एकदमै एकदमै।
भनेपछि अब जे होस् अहिलेसम्म
होइन त्यतिखेर पनि म जतिखेर बिहा हुनुभन्दा अगाडि नै पनि यस्तो कुनै मिडियाहरू केही भइदिएको भए अझै अगाडि जान्थ्यो होला जस्तो लाग्छ कि।
अहिले त मिडियाले खोज्छ।
एकदमै।
कार्यक्रमहरूमा कतिको जानुहुन्छ, जस्तो मेला महोत्सवका कुराहरू भए नभए, अब साहित्यकारहरूका लागि कविता वाचनका भए, गजल वाचन कार्यक्रमहरू पनि भइरहेको हुन्छ बेला बेला।
त्यस्तो कार्यक्रमहरूमा प्राय म कमै जान्छु, लेख्छु। अस्ति सुदूरपश्चिमाञ्चल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कविता महोत्सवमा जाने अवसर पनि पाएँ र टिएन प्रज्ञा प्रतिष्ठानको उपकुलपति डाक्टर टिएन जोशी, मलाई थाहा छ नि त म लेख्थेँ पहिलेदेखि, वाचन पनि गर्थेँ भनेर उहाँले मलाई निम्ता गर्नुभएको थियो।
अच्छा।
होइन नानु आउनुपर्छ, तपाईँको कविता पठाइदिनु भनेर उहाँले मेसेज गर्नुभएको थियो मलाई।
अच्छा।
मैले पठाइदिएको थिएँ र प्रज्ञा प्रतिष्ठानको कविता महोत्सवमा 150 वटा कविताहरूमध्येबाट 2 नम्बरमा परेको थियो मेरो कविता। एकदमै खुसी लाग्यो, खुसी लाग्यो,
त्यो त्यस बापत सम्मान पुरस्कृत त्यस्तो हुने मौका
पुरस्कृत भएँ म।
पाउनुभयो है।
हजुर
जे होस् अहिले चाहिँ केही हदसम्म अब चाहिँ राम्रो भइरहेछ भन्ने त अगाडि के छ, अझ कसरी अगाडि बढ्नुपर्छ भन्ने सोच्नुहुन्छ?
हजुर। होइन अगाडि त बढ्नुपर्छ नै, किनभने सुदूरपश्चिमको भाषा, कला, साहित्य र संस्कृतिलाई मैले अझै उजागर गर्नुपर्छ होइन, यसमा लाग्नुपर्छ। किनभने हाम्रो संस्कृति अरू ठाउँभन्दा धेरै पछाडि परेको छ नि त, छैन र? तर अथाह छ सुदूरपश्चिमको जो डेउडा हामी भन्छौँ नि त, जस्तो फुल फुल्दछ फल लाग्दैन बगडका काँस, मान्छे मरी कहाँ जान हो ऋतु बाह्रै मास हुन्छ नि त। बगडको काँसमा फुल फुल्छ तर फल कहिल्यै पनि लाग्दैन। कति गहिरो साहित्य छ डोटेली साहित्यमा, डेउडा साहित्यमा होइन। एकदमै अगाडि लैजान मन लाग्छ मलाई र म यसमा लाग्नेछु।
डोटेली साहित्यको कुरा आइहाल्यो, डोटेली पनि जोडिहाल्नुभयो। यहाँको भाषा संस्कृतिलाई लिएर पनि बनाउनु भएको छ, आफ्नै भाषा संस्कृतिमा हुन्छ नि, आफ्नै बोलीचालमा लेख्नु भएको छ।
हुन्छ, म डेउडामा गीतहरू पनि लेख्छु। हजुर।
त्यो देउडा गीतहरू मात्रै या कविताहरू पनि छन् त्यसरी?
कविता लेखेको छैन, गीतहरू लेख्छु।
गीतहरू चाहिँ लेख्नु भएको छ।
हजुर।
गीतहरू सकिन्छ सुनाउनु न?
ए सकिन्छ, रोक्नु है।
सोच्न पाइयो।
डोटेलीमा डेउडा गाउँला चैत धमारी छन्, बेग्लै भाषा संस्कृति र आफ्नै चिनारी छन्। मालिका खप्तडी पाटन चम्क रामा रोशन, गौरव लाग्छ संस्कृतिको सुदूरका जो छन्। यीहरू मैले यस्तै यस्तै लेखेर एउटा पुस्तक नै निकाल्छु भन्ने सोचेको छु।
गीतहरू पनि रेकर्डिङ गराउनु पर्यो। के छ, कतिको सजिलो गाह्रो के छ गीतहरू रेकर्डिङ गराउन, बजारमा ल्याउन?
हुन्छ।
जस्तो अहिले पहिलो गीत ल्याउँदै हुनुहुन्छ तपाईँ, आफैले आफ्नै गीत भन्नुभयो, के महसुस गर्नुभयो?
हजुर हजुर।
गाह्रो सजिलो अप्ठ्यारो के रहेछ?
गाह्रो सजिलो एकदमै गाह्रो त गाह्रो नै छ। किन भन्नुहुन्छ भने यस्तो छ नि त, सुदूरपश्चिमकै पनि जति पनि कलाकारहरू हुनुहुन्छ, मैले आफूले बुझेँ किनकि म त्यो ठाउँमा गएँ नि त। कस्तो लाग्यो भने जो अगाडि अग्रज हुनुहुन्छ नि, अग्रजहरूले त के अरे नयाँलाई त प्रोत्साहन, खुसी अथवा उनीहरूलाई कसरी अगाडि जाने एउटा मार्गदर्शकको रूपमा काम गर्नुपर्छ नि त। त्यो मैले उहाँहरूमा भेटेन, किनभने एक दुईवटा गीत निकाल्दैमा ए मै हुँ भन्ने जस्तो गरेको कतिपयजनालाई मैले देखेँ होइन, त्यो बुझ्ने पनि अवसर पाइयो।
हजुर।
तर गाह्रो त गाह्रो नै छ, सजिलो त्यति छैन। अब त्यति राम्रो म्युजिक एरेन्जरहरू पनि यतातिर हुनुहुन्न सुदूरपश्चिममा, काठमाडौँ जानुपर्छ कि यहाँबाट भोकल पठाउनुपर्छ, अनि गाह्रो छ नि।
गाह्रो छ है।
हजुर।
अग्रजहरूले नबुझ्दा पनि गाह्रो भइदियो होइन, सपोर्ट नगरिदिँदा पनि गाह्रो भइदियो।
हो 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 नि, हो नि,
अलिकति हेपा प्रवृत्ति टाइपको अलि हेप्न खोजे जस्तो त्यसै पाउनुभयो तपाईँले।
एकदमै एकदमै छ। हजुर।
गीतको भिडियोमा पनि तपाईँ हुनुहुन्छ?
भिडियो इन्डियामा उनीहरूले उ गरे होइन, छायाङ्कन गरे। मैले लिपसिङ पठाउँछु यहाँबाट।
ए अँ।
अहिले त यस्तो प्रविधि छ नि त, यहाँबाट खिचेर उहाँले भन्नुभएको छ भोलि तपाईँ लिपसिङ पठाइदिनु होला, तपाईँलाई पनि त देखाउनु पर्छ नि त। अब रामशिलाले त लगभग 400वटा गीत गाइसक्नु भएको छ। मेरो साथी हो उहाँ चाहिँ, सँगै हामी सँगै पढेको, उहाँ र म, ऊ फर्स्ट कहिले म सेकेन्ड, ऊ फर्स्ट कहिले फर्स्ट, यस्तो हामी कहिले उसमा गएनौँ कि स्कुलको कुनै कार्यक्रमहरूमा जाँदा पनि म कहिले सेकेन्ड भइनँ।
हजुर।
उसले मलाई चिनेको छ नि त बच्चादेखि, होइन यति राम्रो आवाज भएको मान्छे तपाईँ आउनुपर्छ, तपाईँलाई पर्दामा ल्याउन म सहयोग गर्छु भनेर प्रवासमा इन्डियामा बसेर पनि उहाँले एउटा त्यहाँको छायाङ्कन गर्ने एउटा स्टुडियो नै खोल्नु भएको रहेछ, शिलाल स्टुडियो भन्ने। त्यो म त्यहाँबाट उहाँले आफ्नै लगानीमा त्योलाई के अरे खिच्नु भएको छ।
ए, इन्डियामै छ उहाँको स्टुडियो।
हजुर।
सम्पर्कमा चाहिँ कसरी आउनुभयो? जस्तो पहिलेदेखि बच्चैदेखि सँगै पढाएको साथी त हुनुहुन्छ नि त, पछि पछि त।
फेसबुकमा फ्रेन्ड थियो, अनि पछि म काठमाडौँ गएको थिएँ अस्ति।
ए अँ।
काठमाडौँमा मैले गीत रेकर्ड गरेँ र मैले मेरो गीत हालिसकेपछि उहाँले देख्नु भएको रहेछ। अनि देखेपछि स्टुडियोवालासँग कुरा गरेँ र उहाँ चाहिँ मेरो साथी हो, उहाँसँग मेरो कुरा गराइदिनु होइन, मैले चाहिँ यो गीतलाई म आफै उ गर्छु, उहाँलाई पर्दामा ल्याउने काम म गर्छु भनेर उहाँले चाहिँ त्यो आफै गर्नुभयो।
रेकर्डिङ चाहिँ यतैबाट गर्नुभयो कि तपाईँले गीत रेकर्डिङ काठमाडौँ जानुभयो है?
म काठमाडौँबाटै गरेँ।
त्यस कारण यहाँ भएन राम्रो रेकर्डिङ स्टुडियो।
हजुर। होइन, त्यो मलाई थाहा पनि थिएन नि त, अब स्टुडियोहरू कहाँ छ, को राम्रो छ, के छ, त्यस्तो थाहा थिएन। अब काठमाडौँ जाने मेरो काम पनि थियो र त्यतिखेर भोकल त्यहीँबाट दिने भन्ने मलाई लाग्यो र त्यहीँबाट गरेँ।
गीतको तपाईँलाई शुभकामना पनि छ, राम्रो बजार पाओस् गीतले होइन, आइरहेछ।
धेरै धेरै धन्यवाद बहिनी, धन्यवाद।
हुन्छ, के सुनाउनुहुन्छ? गीत सुनाउनुहुन्छ, कविता सुनाउनुहुन्छ? हामी फेरि सुन्छौँ।
गीत सुनाऊ।
हुन्छ।
कठादैन खरले छायाको घर बर्खा लाग्या चुन्छ, कठादैन गुल्जाले छायाको घर बर्खा लाग्या चुन्छ, कठादैन हिजोकी लडेली चेली वन बेतै रुन्छ, कठादैन हिजोकी लडेली चेली वन बेतै रुन्छ, कठादैन पातल घङारू पाक्याको चडी खान लाग्यो, कठादैन हौसिया जो बना मेरो दुखैमा जान लाग्यो, कठादैन हौसिया जो बना मेरो दुखैमा जान लाग्यो।
साह्रै मिठो गीत छ यो चाहिँ। कस्तो आफैले लेख्नु भयो कि आफ्नै गीत हो है?
मैले आफै लेखेको। खरले छाएको घर बर्खा लागे चुन्छ, इजुकी लडेली चेली वन बेतर हुन्छ। मेरो आफ्नै शब्द हो।
यो गीतहरू जुन पनि गाउनु भएको छ यताकै डोटेली भाषाकै छ कि नेपाली भाषाको छ?
हजुर। डोटेली भाषाकै छ।
सबै डोटेली भाषाकै हो होइन, जति पनि छ।
हजुर।
हुन्छ, अब चाहिँ एउटा दिमाग खियाउँ भन्नेतिर लागौँ हामी।
हुन्छ
मैले 4-5वटा प्रश्नहरू सोध्छु तपाईँलाई, गाउँखाने कथा छ हामीसँग, तपाईँले जवाब दिनुपर्ने हुन्छ है।
हुन्छ हुन्छ।
हुन्छ, उड्छ चरो होइन, पुच्छर छ जनावर होइन, के हो?
यो हवाई जहाज होला नि। ए ए ए
हुन्छ, न त हाँगा हुन्छ न त हुन्छ जात, जति पटक काटे पनि पलाउने जात। न त हाँगा हुन्छ न त हुन्छ पात, जति पटक काटे पनि पलाउने जात, के होला?
कपाल।
हो। आफू छ कागत, ताकत छ, ठुलो छ ताकत।
कपी होला, पना होला।
गेस गर्नुहोस्।
आफू छ कागज, ठुलो छ तागत, के होला?
ठुलो छ ताकत। नोट।
के होला?
पैसा हुन्छ।
ए ए ए अँ, यादै भएन।
नोटलाई भन्न सकियो।
ए।
अच्छा, घरभित्र पस्दा नाङ्गै जाने, बाहिर निस्किँदा लुगा लगाइ आउने, के होला?
घरभित्र पस्दा नाङ्गै जाने,
बाहिर आउँदा लुगा लगाएर आउने।
के रहेछ त त्यो?
यो चाहिँ हामी खान्छौँ, खानेकुरा हो, लगाएर खान्छौँ हामीले।
लगाएर खान्छौँ?
हाम्रो खेतबारीमा हुने कुरा हो।
मकै होला नि।
मकै नै हो। हुन्छ, लास्ट है। कपाल काटी सुकाइन्छ, चुलो पारी बाटिन्छ, के होला?
के रे?
कपाल काटी सुकाइन्छ, चुल्ठो पारी बाटिन्छ।
यो के रहेछ त? कपाल
कपाल काटेर सुकाइन्छ, चुल्ठो पारेर चाहिँ बाटिन्छ।
के रहेछ त?
त्यो पनि हामीहरूसँग हुन्छ। अहिले बरु कम कम होला, पहिला धेरै नै हुन्थ्यो।
डोरी?
होइन।
के होला?
सरसफाइको काममा प्रयोगमा आउँछ।
कपाल काटेर सुकाइन्छ होला त्यो।
बाबियो।
ए ए ए
कुच्चोको लागि युज हुन्छ नि त।
बाबियो।
त्यो नै हो। हुन्छ, यति नै थियो यो प्रश्नहरू चाहिँ। दिमाग खियाउराको एउटा सानो रमाइलो केही न केही राख्ने गरेको छौँ हामीले कार्यक्रममा, के कसैमा के कसैमा के भइरहेको हुन्छ सबैसँग कुरा गर्दाखेरि फरक फरक किसिमले।
ए ए ए ए ए
आज चाहिँ यो थियो। हुन्छ, अब चाहिँ तपाईँको फेरि पनि व्यक्तिगत जीवनतिर जाउँ होइन।
हुन्छ।
जन्मस्थान चाहिँ कता?
मेरो जन्मस्थल सरस्वती नगर गाविस, वडा नम्बर 3, जोराइल सेला भन्ने गाउँमा हो।
डोटी होइन त?
हजुर।
अनि जन्म मिति चाहिँ?
जन्ममिति 2045 साल पुस 13 गते।
पहाडबाट तराई कहिले आइयो?
म पहाडबाट तराई 2058 सालमा आएँ।
परिवारमा को को हुनुहुन्छ अहिले?
अहिले मेरो सासु आमा, मेरो श्रीमान, दुईटा छोरा।
अहिलेको आजको दिनसम्म आइसक्दासम्म जीवन के रहेछ, कसरी बुझ्नुभयो, के पाउनुभयो?
जीवन एउटा जस्तो हामीले फिल्मको एउटा कथाहरू हेर्छौँ त्यस्तै नै हो जीवन। जीवन एउटा रङ्गमञ्च हो, कहिले सुख कहिले दुःख। जीवन भन्नु सुख दुःख दुई दिनको घाम छाया,
त्यही नै रहेछ।
त्यति नै हो।
अनि गायन क्षेत्रमा हुनुहुन्छ, साहित्यिक क्षेत्रमा हुनुहुन्छ होइन, कसरी बुझ्नु भएको छ यसलाई चाहिँ?
हजुर। यसलाई अब कसरी बुझ्नु भएको छ भन्नुपर्दा
कसरी पाउनुभयो आफूसँग, कस्तो मतलब कुन किसिमले चाहिँ बुझ्नुहुन्छ?
साहित्यिक क्षेत्रलाई आफ्नो अभिव्यक्त गर्ने, कला अभिव्यक्त गर्ने एउटा माध्यम हो होइन, त्यही नै हो।
त्यही नै हो। हुन्छ, यो कुराहरू यति नै भयो होइन।
हजुर।
अनि कविताका कुराहरू फेरि हामी कवितातिरै जाउँ। हजुरको कविताहरू नै बढी छ होइन, कविताहरू नै बढी लेख्नु भएको छ।
हजुर।
आज चाहिँ हामी स्पेसली तपाईँको त्यो कविता सुनौँ जुन तपाईँलाई आफैलाई एकदमै मन परेको होस् कि, तपाईँलाई धेरै मन परेको कविता हुन्छ नि, आफैले लेखेपछि हुन्छ नि आफूलाई मैले गरेको अहिलेसम्मको मध्येमा सबैभन्दा राम्रो चाहिँ यो कविता थियो है भन्ने लागेको त्यस्तो।
ए ए हुन्छ, म सुनाउँछु है।
हुन्छ।
विशेष देशको पीडा शीर्षक छ, शार्दुल विक्रीडित छन्द। मेची दुख्छ घरि घरि बदनका वर्षे उही घाउले, सीमामा सछिमेकले बल गरी मिच्ने निजी दाउले। कब्जा ब्यास भयो उता 10 गजा टिस्टासितै काँकडा, त्यस्तै त्यो लिपुलेखको लिम्पिया धुरा मासेर सार्यो धरा। भैँसा लोटनको गुम्यो कति धरा तथ्याङ्क अस्पष्ट छ, सीमा मिच्दछ जो यहाँ निडर भई त्यो देश नै दुष्ट छ। नेता देख्दछु स्वार्थ साधक यहाँ सत्तातिरै मस्त छ। खोजी नीति हुँदैन भू परिधिको सीमा सबै ध्वस्त छ। मेची मात्र रुँदैन पीडित बनी रोयो निकाली पनि। कसले देश बचाउने अब यहाँ सत्ता भयो बैगुनी। आफैलाई कमाई उन्नत हुने आदर्श देखाउने। झुट्टा भाषण गर्दछन् गजबका यो लोक पत्याउने। भ्रष्टाचार बढेर दैनिक जसो यो देश नै नाङ्गियो। मेरो देश अझै यहाँ विकृतिका दुष्कार्यले नाङ्गियो। छैनन् है यस देशमा विगतका उद्योग धन्दाहरू। को बस्छन् घर देशमा अब यहाँ परदेश लाग्छन् बरु। को बस्छन् घर देशमा अब युवा परदेश लाग्छन् बरु। हामी छौँ जलस्रोतमा पनि धनी पानी कहाँ बिक्दछ। छैनन् उद्यमका कुनै विधि नयाँ यो देश के टिक्दछ। बेचिन्छन् जलस्रोत देशभरका खोसिन्छ माटो भने। के टिक्ला अनि देशको परिधि यो जम्मै पराया बने। मेरै हो लिपुलेक लिम्पियाधुरा भन्दैछ रे भारत। सीमा मस्त छ दम्भले सहजमा बाटो अझै खन्दछ। नक्सा भन्दछ के त्यही विषयमा सोची विचारी सब। सत्तासीन सबै उठौँ प्रबल भई सीमा बचाऊ अब। सत्तासीन सबै उठौँ प्रबल भई सीमा बचाऊ अब। सत्तासीन सबै उठौँ प्रबल भई सीमा बचाऊ अब।
देशभक्ति रहेछ।
हजुर।
हुन्छ, हामी अन्तिमतिर पुगिसकेका छौँ। केही छ लास्टमा भन्नुपर्ने, अन्तिममा भन्न लागेको छुटेको त्यस्तो केही?
अन्तिममा भन्नुपर्ने केही छैन। तपाईँहरूले मलाई यहाँसम्म बोलाएर आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यति नै भन्न चाहन्छु र अन्तमा एउटा देउडा गीत सुनाउँछु है।
हुन्छ, सुनाउनुहोस्।
एकछिन है। निचा सेल सर्याको उच्चा डाँगा घाम पड्याको, निचा सेल सर्याको, निचा सेल सर्याको उच्चा डाँगा घाम पड्याको, निचा सेल सर्याको, छैन धित मर्याको गई जान्छु बस्याकी ठौर छैन धित मर्याको, छैन धित मर्याको गई जान्छु बसेकी ठौर छैन धित मर्याको। यति नै।
साह्रै मिठो गीत। हस् है त।
नमस्ते।